ठुलो माग, सबैभन्दा ठुलो ध्यान, हामी यो तल सितलीबाट उक्लने बाटो चाहिँ अलिक बलियो पक्का हुन्छ कि हुँदैन होला, हैन? पक्का हुन्छ कि हुँदैन होला? तपाईले सुन्नुभएको छ नि, पिच भन्ने कुरा पिच हुँदैमा राम्रो हुने होइन। आज पिच गरे 1.5 महिनामा भत्किया सुन्नु भएको छ कि छैन? त्यो पिच हुँदैमा राम्रो हुने होइन। म त भन्छु 12 महिना चल्ने पक्का नाली बनेको बलियो सडक चाहियो तपाईहरुलाई। हो, त्यो बलियो सडक बनाउनलाई मैले यो पुसको दोस्रो हप्ताभित्र केही पैसा हालेर सुरुवात गराउने छु। म यही भन्न चाहन्छु। म यार्डको बोका। अब हामीले त्यस्तो चिज त हामी यहीँ उत्पादन गर्न सक्ने भयौँ। 16 अरब भन्दा बढीको मासु हामी भारतबाट झिकाउँछौँ। त्यहाँ मर्न लागेको भैँसीहरू हाम्रो यहाँ मासुको लागि आउँछन्। हामी किन किन्ने? हामीसँग उत्पादन गर्न सक्ने तागत छैन। हामीसँग पाखुरा छ। अरब, इजरायल, मलेसिया, दक्षिण कोरिया सम्म बनाउन जाने हाम्रा पाखुराहरू अब हामी आफ्नै भूमिमा यहीँ नै उत्पादन गर्न लागौँ। म तपाईँहरूसँग हार्दिक आग्रह गर्छु, यही ढङ्गले लाग्न सकिन्छ, लागौँ। आगो हातमा लिएर उज्यालो खोज्न हिँड्ने मान्छे जस्तो नबनौँ। जग्गा सायद गुठीको कारणले होला, गुठीको कारणले होला, त्यो चाहिँ नापी हुन सकेका छैन। हाम्रो देशमा अनौठो छ। शिरपाँचको वायु गुठी भन्ने थियो। शिरपाँचहरू अब कहाँ गइसके? हामीले गणतन्त्र ल्याइसक्यौँ, शिरपाँचहरूलाई बिदा गरिसक्यौँ, नारायणहिटीबाट नागार्जुनको जंगलतिर पठाइसक्यौँ। अहिले पनि त्यो वायुगुठी कायम छ। त्यो वायुगुठीमा बसेको जग्गावालको जग्गा अहिले पनि अलपत्र छ। त्यसो हुनाले हामीले केही कानुनी समस्या छन्। यो भेडपुको जग्गाको जग्गा दर्ताको सम्बन्धमा त्यो कसरी किन यो अड्केर बसेको छ, यो बारेमा मैले केन्द्र सरकार, भूमि सम्बन्धी समस्याको बारेमा केन्द्र सरकारले हेर्छ, हामी प्रदेशले हेर्दैनौँ। केन्द्र सरकारसँग त्यसका मन्त्री अहिले शशि श्रेष्ठ हुनुहुन्छ, उहाँसँग बसेर, प्रधानमन्त्रीसँगै बसेर यसको बारेमा के भयो भन्ने खालको कुरा तपाईले चाँडै नै खबर पाउनुहुनेछ। म तपाईलाई यो जानकारी
जनता बेथाले, जनता बेथाले, बुझ्न पर्यो मनकारी नेताले।
हो, यो 10औं वार्षिक साधारण सभाका सभापति श्रीधर पोखरेलज्यू, आजको यस कार्यक्रममा त्यही संस्था फैलँदै आज देशव्यापी रूपमा बनेको छ। धादिङकै माटोमा जन्मिएका एउटा प्रतिभाशाली किसानहरूको हक हितको लागि मरिमेट्ने, अहोरात्र खट्ने खेमबहादुर पाठकजी आज त्यसको केन्द्रीय संघको अध्यक्ष हुनुहुन्छ। किसानहरूको क्षेत्रमा गर्न सफल हुनुभएको छ।
धेरै किसानहरूको जीवन स्तर माथि उठाउनु भएको छ। तपाईहरुले अघि उहाँले भने सुनिसक्नुभयो, जंगलमा बस्ने राउटेलाई समाजमा ल्याएर अब ऋण लिएर भने पनि खेती गर्नु पर्दो रहेछ, कृषि उपार्जन गर्नु पर्दो रहेछ भन्ने कुरा सिकाउनु भएको छ। गाउँ गाउँमा अलिकति आर्थिक रूपले कमजोर हुने बित्तिकै बाहिरै पलायन हुनेलाई अब गाउँमै पैसा रहेछ, गाउँमै उपार्जन गर्न सक्ने रहेछौ भन्ने स्थिति बनाउनु भएको छ। बागमती प्रदेश सरकारले उहाँकै संस्था मार्फत पनि किसानहरूलाई 3% ब्याजमा कृषि क्षेत्रमा लगानी गर्न, रोजगारी सिर्जना गर्न पैसा दिने काम गरेका छ। त्यो सायद त्यो पैसा तपाईहरुको ठाउँमा पनि आइपुग्यो होला। सायद अघि भने सुनेको थिएँ, 70 लाख रुपियाँ यहीँ आइपुगेको छ। यसरी वर्ष अगाडिको मेलुङ के थियो, एकचोटि सम्झनुहोस्। 10 वर्ष अगाडिको मेलुङ के थियो? यो सहकारी आइसकेपछि तपाईको जीवनमा केही परिवर्तन भयो कि भएन? तपाईको हिजो फुसको छाना थियो भने अब टिनको छाना भयो कि भएन? तपाई हिजो आधा पेट खाएर बाँच्नु पर्ने स्थिति थियो भने अब पेटभरि खान पाउने बन्यो कि बनेन? तपाईको छोराछोरीले स्कुलमा नियमित पढ्न सक्ने बन्यो कि बनेन? तपाईको घरमा सुरक्षित शौचालय बन्यो कि बनेन? बिरामी हुँदा उपचार गर्नको लागि खर्च अरूसँग माग्नु नपर्ने बन्यो कि बनेन? यही हो हामीले हेर्ने, जनताको जीवनस्तर परिवर्तन भयो कि भएन, हामीले गर्न सक्यौँ कि सकेनौँ, राजनीतिक नेताहरूले, पार्टीले, सरकारले केही गर्यो कि गरेन भन्ने कुरा यहीँबाट हामीले नाप्ने हो। यही कमाइ छ भनेर कुरा सिकाउँछौँ। कुरा अलि बुझ्ने भएपछि संगठन बनाउँछौँ। यहाँ सहकारी बन्यो भने संगठन बन्यो। त्यो संगठन बनिसकेपछि तपाईसँग सिप छैन, सिप सिकाउँछौँ। तपाईले सुन्नुभएको छ, हाम्रो यो माटोमा एक मुरी माटो, एक मुरी भन्छौँ हामी, एक मुरी माटो अथवा एक रोपनी जमिनमा हामी धेरै भए 4 मुरी धान फलाउँछौँ। तर त्यही एक रोपनी जमिनमा चिनियाहरूले 16 मुरी धान फलाउँछ। कसरी? हाम्रो यहाँ हामीले लगाएको गोलभेडा एउटा बोटमा धेरै फल्यो भने 6-7 किलोसम्म फल्छ। त्यही गोलभेडा इजरायलीहरूले एउटा बोटमा 42 किलो फलाउँछन्। अझै त्यति मात्र होइन, कतै कतै त 70 किलोसम्म पनि फलाएको सुनिन्छ। कसरी? हाम्रै बारी सुर्का छ, हाम्रै बारी सुर्का छ, जहाँ दुईटा गोरु पनि नार्न सकिँदैन। हामी दुईटा गोरु नारेर बसेका छौँ। कतिपय देशमा एउटा एउटाले जोत्ने पनि गरेका देखेँ मैले। अब त्योबाट छोडेर ट्र्याक्टरको युगमा, यन्त्र उपकरणको युगमा जाने बेला भयो कि भएन? त्यसैले प्रदेश सरकारले पनि हामी त्यस्ता कुराहरूमा ध्यान दिएका छौँ। यन्त्र उपकरणको लागि पनि हामीले सहयोग गरेका छौँ। गोयर जातिको ब्याडको बोका। अब हामीले त्यस्तो चिज त हामी यहीँ उत्पादन गर्न सक्ने भयौँ। 16 अरबभन्दा बढीको मासु हामी भारतबाट झिकाउँछौँ। त्यहाँ मर्न लागेका भैँसीहरू हाम्रो यहाँ मासुको लागि आउँछन्। हामी किन किन्ने? हामीसँग उत्पादन गर्न सक्ने तागत छैन? हामीसँग पाखुरा छ। अरब, इजरायल, मलेसिया, दक्षिण कोरियासम्म बनाउन जाने हाम्रा पाखुराहरू अब हामी आफ्नै भूमिमा यहीँ नै उत्पादन गर्न लागौँ। म तपाईँहरूसँग हार्दिक आग्रह गर्छु, यही ढङ्गले लाग्न सकिन्छ, लागौँ। आगो हातमा लिएर उज्यालो खोज्न हिँड्ने मान्छे जस्तो नबनौँ। विद्यालयमा दरबन्दीहरूको कम भयो, निःशुल्क भनेर पुगेन। त्यहाँ पढाउनको लागि शिक्षक भर्ना गर्नु परेपछि त्यो शिक्षकलाई तलब खुवाउनको लागि फेरि विद्यार्थीबाट फी उठाउनु पर्यो। अब +2 चलेका विद्यालयहरूमा राज्यले दिएको मसलन्दले पुगेन। हाम्रो शिक्षक हेड सर सन्तोष श्रेष्ठले बताउनुभयो, मार्मिक कुराहरू छन्। यसको बारेमा मैले प्रदेश सरकारको तर्फबाट ध्यान दिनेछु। म तपाईँहरूसँग यो कुरा राख्न चाहन्छु। ऐन अहिलेसम्म बदलिएको छैन, त्यसैले समय सापेक्ष शिक्षा सिस्टम पनि सुरु गर्न सकेका छैनौँ। मैलुङ स्वास्थ्य चौकीमा, हामी मेलुङ स्वास्थ्य चौकीमा पस्यौँ, आज हामीलाई स्वागत गरिएको थियो। उहाँहरूले कमसेकम 5 बेडको भने नि यसलाई अस्पतालमा परिणत गरिदिनु पर्यो भन्ने प्रस्ताव राख्नु भएको छ। प्राथमिक स्वास्थ्य केन्द्र बनाइदिनुहोस् भन्नुभएको छ। त्यो भने डाक्टर चाहियो भने हो। प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर राख्ने चलन छ, त्यसरी माग्नु भएको छ। अब सबैको मुखबाट, यहाँ कृष्ण कँडेलको समेत पनि मुखबाट सितली मेलुङ सडक पिच गर्नु पर्यो, बलियो बनाइदिनु पर्यो भने हो। त्यो बलियो बनाइदिनु पर्यो। पिच गरेर सडक पनि अलपत्र देख्नु भएको छ नि। दोलखाबाट मुडे जाँदा त्यहाँको सडक पिचै गरे हो नि त एक जमाना, होइन? त्यस्तो पिच त अर्थ न बर्थको हुँदो रहेछ। 12 महिना चल्ने, बर्खामा कहिले पनि नरोकिने खालको बाटो चाहियो, बलियो बाटो चाहियो भनेर मैले अहिले हामी बजेट बनाउँदा यो बीच अवस्थीमा आछौँ। अघि कोही कोही साथीले भन्नुभएको थियो, मुख्यमन्त्रीको कार्यकाल कति हो, भ्याउनुहुन्न कि? मनमोहन अधिकारीको कार्यकाल कति थियो? उहाँले त जम्मा 9 महिना बसे, होइन? आज पनि मनमोहनले गरेका काम सम्झिरहँदैनौँ? ज्येष्ठ नागरिकलाई भत्ता कसले सुरु गर्यो? 100 रुपियाँ दिन सुरु गर्नुभएको थियो, आज 4000 आछ। लोपोन्मुख जातिलाई आछ, एकल महिलालाई आछ, अपाङ्गलाई आछ। पहिलो वर्ष त्यो बाँड्ने वर्ष म पनि सचेतक थिएँ, मनमोहनलाई सल्लाह सुझाव दिने व्यक्ति नै थिएँ। त्यो बेलामा 25 करोड छुट्याएको थियो हामीले, अहिले 62 अर्ब दिने गरेका छौँ। कति फरक परेको छ। त्यस हुनाले मनमोहनको कार्यकाल लामो थिएन। आफ्नो गाउँ आफै बनाऊ भनेर उहाँले सुरु गर्नुभयो। त्यसले 70,000 किलोमिटर सडक बन्यो देशभरिमा। 8000वटा विद्यालयहरू प्राथमिकबाट माध्यमिक बने, 1500वटा माध्यमिक विद्यालय कलेज बने। शिक्षा, स्वास्थ्य, पिउने पानी, हेल्थ पोस्ट, धेरै क्षेत्रमा असाध्यै ठुलो प्रगति भयो। उनै मनमोहनले सुरु गरिदिएको, त्यही 9 महिने कार्यकालले सुरु गरे हो। मैले भन्ने गर्छु, कसैको कार्यकाल, कोही सात पटक प्रधानमन्त्री भयो होला, कोही पाँचौं पटकको प्रधानमन्त्रीमा चल्दै होला, कोही एक दुई पटक प्रधानमन्त्री भएर छुटे होलान्, कोही 3 वर्ष भयो होलान्, कोही 22 महिना भयो होलान्, तर 9 महिना हुने मनमोहनलाई सधैँ सम्झिरहन्छु। अरू प्रधानमन्त्री सम्झन लायकका त्यति धेरै देखिएनन्, त्यही होइन? त्यस हुनाले यो राजेन्द्र पाण्डेको कार्यकाल कति होला भन्ने कुरासँग चिन्ता नगर्नुहोस्। हामीले दुईटा निर्णय गरिसकेका छौँ। यो बागमती प्रदेशमा 119वटा पालिकाहरू छन्। महानगरपालिका, दलित हुन सक्छ, लोपोन्मुख जाति हाम्रो यहाँको थामीहरू जस्तो हायु, जिरेल, सुरेल यस्ता जातिबाट हुन सक्छन्। त्यस्तो जातिको व्यक्ति एकजनालाई प्रदेश सरकारले 3 वर्ष प्राविधिक शिक्षा, त्यो नर्सिङ हुन सक्छ, भेटनरी टेक्निसियन हुन सक्छ, कृषि टेक्निसियन हुन सक्छ, जुनियर इन्जिनियर हुन सक्छ, कम्प्युटर टेक्निसियन हुन सक्छ, यस्तो विषय पढाएर त्यही पालिकामा काम गर्ने गरी हामीले व्यवस्था गर्दैछौँ। हाम्रो पहिलो निर्णय त्यो थियो। दोस्रो निर्णय हामीले के गर्यौँ भन्दा, एसईई सरकारी स्कुलबाट पास भएर गएका, फेरि सरकारी कलेजमै पढ्ने बागमती प्रदेशभरिका सबै छोरीहरूलाई 12 कक्षा र ब्याचलर कक्षामा प्रदेश सरकारले निःशुल्क पढाउने निर्णय गरेका छ। यसरी हामीले सुरुवात गरेका छौँ। समस्या सिर्जना भएपछि अब फेरि बोलाइदिनु पर्यो भन्नुभयो, त्यो तुरुन्तै बोलाउन सकिन्छ। म यहाँबाट जाने बित्तिकै म त्यसको प्रमुख कार्यकारी अधिकृतसँग यो तपाईँहरूले लान केही गाह्रो छैन, अब फेरि लैजानुहोस् भनेर म सल्लाह दिन्छु। म तपाईँहरूसँग यो प्रतिबद्धता नै व्यक्त गर्छु।
बहादुर पाठकज्यू, रामेछाप जिल्लाबाट विगतमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने।
सुरक्षा निकायको अनुरोधलाई मानौँ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। यहाँहरूको उत्साहपूर्ण सहभागिताको लागि, यहाँहरूको उत्साहपूर्ण मायाको लागि हामी अत्यन्तै आभारी।